ठिक।
घन्टी आयो।
ओइ भाइ, बसेरै बोल्ने कि उठेरै हो?
जे गरे नि भयो नि आफ्नै सेट हो।
अनि आज घन्टी बजाउँदै आइरहेछ जस्तो मरा।
यो घन्टी बजाउँदै कहाँ हिँडेको भन्नु हो विशालजी? हो त्यसरी भन्नु न त नि। यो घन्टी बजाउँदै बजाउँदै म चितवन हिँडेको हो विशालजी।
चितवन चाहिँ किन हो मरा?
त्यहाँ वनमा डढेलो लागेर रुख सकियो अरे, सूर्यको पूजा गरेर आउनु पऱ्यो विशालजी।
Political joke.
त्यस्तै हो विशालजी, बेला बेला हान्नु पर्यो नि त। अब घन्टी हानी हानी भगवान् बनाइहाल्यो, मन्दिर वरिपरि माग्न पो दिन्छ कि दिँदैन विशालजी। एनिवे घन्टीलाई एकछिन साइडमा राखौँ। पाहुनाहरू आउनु रहेछ।
नमस्ते, नमस्ते।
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 ओहो आँचलजी नमस्ते। कस्तो राम्ररी भएर आउनुभएछ त नि।
मन पर्यो?
त्यही त, बजारमा किन नराम्ररी भने होला तपाईँलाई। आँचलजी, म तपाईँको साँच्चै नै फ्यान हो। तपाईँलाई मनमा लागेको कुरा खुलेर बोलिदिनुहुन्छ, त्यसको म फ्यान हो। तपाईँ हेर्दा यस्तो राम्री हुनुहुन्छ, त्यसको म फ्यान हो।
Thank you, thank you,
तपाईँ आफ्नो काम इमान्दारीका साथ गर्नुहुन्छ, त्यसको म फ्यान हो।
thank you.
अब अलिकति राम्रो एक्टिङ गरे बिग फ्यान हुन्थ्यो।
के आउँदैछ?
अहिले लाउनु त। आज त सुध्रेर आएछ मोरा भनेको त
आँचलजी,
हजुर,
हजुर त जे बोल्दा नि कन्ट्रोभर्सीमा पर्नुहुन्छ नि होइन? हजुरले गल्ती गर्दा नि कन्ट्रोभर्सीमा पर्नुहुन्छ, माफ माग्दा नि कन्ट्रोभर्सीमा पर्नुहुन्छ, नगर्दा पनि, हजुरलाई जे गर्दा नि कन्ट्रोभर्सीमा पर्नुहुन्छ, यसै उसै जे गरे नि कन्ट्रोभर्सीमा पर्नुहुन्छ।
नगर्दा नि पर्छु।
एकचोटि I love you भनिदिनु न।
कत्रो डिमान्ड हौ।
ट्याक्कै क्या अब।
कन्ट्रोभर्सी भइहाल्यो भने नि रमाइलो हुन्छ नि। आँचल शर्माले भिखारीलाई भनिन् I love you, भिखारीले भन्नु नो। ए आँचलजी, हजुरलाई श्रीमानको कुरा गर्दा त रिस उठ्दैन नि? कहाँ उठ्छ त, सलमान खान जस्तो श्रीमान छ अनि।
ठिक।
हजुरको श्रीमान त कपाल रोप्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
डाक्टर हुनुहुन्छ, कपालको बिजनेस गर्नुहुन्छ, कतिमा किन्नुहुन्छ भन्ने? तपाईँ आफ्नै मान्छे हो, मिलाएर दिन्छु, कतिमा लानुहुन्छ? मान्छेहरू कपाल झर्दा टेन्सन हुन्छ भन्छन् होइन? उहाँको श्रीमानलाई कपाल झरेन भने चाहिँ टेन्सन हुन्छ। हजुरको श्रीमानले त प्लास्टिक सर्जरी गरेर मुख पनि बनाउनुहुन्छ अरे नि होइन?
त्यो चाहिँ अब नथाहा पाएको व्यक्तिहरूले भन्ने त्यही नै हो, तर हाम्रो लागि अर्को स्पेसलिस्ट हुनुहुन्छ, डर्माटोलोजिस्टहरू हुनुहुन्छ।
हजुर। ए हजुर हजुर।
मेरो श्रीमानले चाहिँ कपाल मात्रै रोप्नुहुन्छ,
ए मैले त सुनेको उहाँको श्रीमानले मुख बनाउनुहुन्छ अरे भने, अनि यस्तो बनाउनुहुन्छ,
त्यस्तो मुख कसरी बनाउने?
यस्तो मुख बनाउनुहुन्छ कि बनाउनु हुँदैन भनेर सोधौँला भनेको, मुखै बनाउनु हुँदैन।
तर हेल्दी चोइसमा हुन्छ, सबै चिज हुन्छ,
ओके।
बनाउनुहुन्छ? तैँले अलि बढी आँचललाई रोस्ट गरिस् भने चाहिँ एकदम रिसाएको मुख बनाउनुहुन्छ घरमा बसेर।
बनाउनुहुन्छ।
ए यस्तो बनाउनुहुन्छ तपाईँको जस्तै। एनिवे आँचलजी, तपाईँलाई म एउटा रिक्वेस्ट गर्छु, तपाईँ पुलिस चौकी छेउछाउ चाहिँ नजानु होला।
किन समातिहाल्छन्?
किन हौ?
जति बेला नि गल्ती त मेरै हो भन्नुहुन्छ, च्यापा समातेर जेल हाल्छु। एनिवे आँचलजी, आइदिनु भयो, खुसी लाग्यो।
Thank you so much,
तपाईँलाई आउँदै गरेको फिल्मको लागि धेरै धेरै शुभकामना।
thank you, thank you.
तपाईँले नाइ नभन्नु ल, 4वटा डेब्यू गर्नुभयो होइन?
Debut.
तपाईँले फेरि 5 चाहिँ खेल्नु भएन, 6 चाहिँ खेल्नुभयो।
हजुर,
5 फिल्म आउँदा चाहिँ के गर्दै हुनुहुन्थ्यो? सलमान खानको फिल्म हेर्दै हुनुहुन्थ्यो कि?
मलाई इभन नम्बर्सहरू अलिक बढी मनपर्ने।
ओ वाउ, मेरो नि फोन नम्बर लास्टमा इभन नै छ।
आगो।
तपाईँले सुरुमा यो नाइ नभन्नु ल फिल्ममा कसरी आबद्ध हुनुभयो? प्रड्युसरले आएर म एउटा फिल्ममा लिन्छु नाइ नभन्नु ल भन्दा सिधै हस् भन्नुभयो कि
अडिसनमा गएको।
अडिसन लिएर?
हजुर,
एनिवे ठिक छ। तपाईँलाई हामीले योभन्दा अगाडि पनि गेस्ट बोलाउन खोजेको थियौँ, आउनु भएन। तपाईँको भाग्यमा खबाबुसँग आउन लेख्यो।
ए आउनुभयो, खुसी लाग्यो।
Thank you.
खबाबुको घन्टी बज्यो नि। ए खबाबुजी नमस्कार। खबाबु दाइ, तपाईँ रोल्पाको एउटा सानो गाउँबाट आउनुभयो, त्यहाँको स्थानीय स्टेजहरूमा उक्लिनुभयो, दोहोरी गाउनुभयो, दोहोरीमा नाच्नुभयो, कमेडी गर्नुभयो, कमेडी च्याम्पियन सिजन 1 आउनुभयो, आउट हुनुभयो, वाइल्ड कार्डमा आउनुभयो, फाइनलिस्ट हुनुभयो, अहिले नाइन भन्नु लमा आइपुग्नुभयो। यो जर्नीको लागि चाहिँ सेल्युट दाइ। त्यति लामो कुरा किन गर्यो भन्नुभएको होला, यो को हो भन्छन् भनेर चिनाइदिएको।
चिनाइदिएकोमा धन्यवाद।
बायोग्राफी राम्रो आयो।
खबाबु दाइ, तपाईँ र म त सिजन 1मा भोटमा भिडेको हो नि होइन?
हजुर। हो एकदम।
तपाईँले भोट हाल्नुभयो, मैले भोट हालिनँ।
हजुर।
अहिले मसँग स्कुटर छ, तपाईँसँग छैन। ए खबाबुजी, सिजन 1को विनर हिमेश पन्त त चुनावमा उठे, तपाईँ चाहिँ किन उठ्नु भने सानो छु उठे नि देख्दैन भनेर।
सायद हुन सक्छ।
अब तपाईँको नाम कति लामो छ नि होइन त?
नगरपालिकाकै नाम छ।
नगरपालिकाकै नाम छ नि, खबापु चञ्चल पुन मगर यस्तै।
अगाडि महा नथप रिसाउनुहुन्छ।
तर तपाईँको हाइट अनुसार हेर्ने हो भने त पुन मगर मात्रै हुनुपर्ने हो नि।
हो।
ठिकै छ, यसो भन्नु भने नरिसाउनु त, खासमा पुन मात्रै हुनुपर्ने हो। तपाईँलाई पनि आउँदै गरेको फिल्मको लागि धेरै धेरै शुभकामना दाइ।
धेरै धेरै धन्यवाद सर।
ह्यान्डसम मान्छेहरूसँग त के भनेर बोल्ने बोल्ने हुँदो रहेछ नि, तपाईँलाई पनि त्यस्तै भइरहेछ होला होइन?
होइन, म त पुरै आँखा हेरेर मस्त छु।
नमस्कार आशीर्वादजी।
नमस्ते नमस्ते, धन्यवाद।
स्वागत छ तपाईँलाई कार्यक्रममा। तपाईँ त नयाँ हिरो होइन?
हजुर।
अनि नयाँ त बजार हुन्थ्यो त, कसरी हिरो हुन थाल्यो? उहाँको हाइट यति अग्लो छ, यति अग्लो छ, अघि ब्याक स्टेजमा तपाईँको हाइट कति छ भनेको सुन्नु नै भएन, कान त। एनिवे, तपाईँलाई पनि नाइन भन्नु लको लागि धेरै धेरै शुभकामना।
Thank you, thank you, धन्यवाद।
सुरु सुरु भर्खर भर्खर आउनु भएको छ, कन्ट्रोभर्सियल चिजहरू केही पनि छैनन्, खासै रोज भेटिएन।
ढुक्क छु म त त्यो भएर। अब नेक्स्ट टाइम हुन्छ कि।
एनिवे, फेरि पनि तपाईँहरू सबैजनालाई नाइन भन्नुको लागि धेरै धेरै शुभकामना।
Thank you. Thank you.
धेरै धेरै।
जानु पर्ला हौ दाजु, तपाईँ त घरकै मान्छे होइन?
हो।
ल्याउनु नि त 20,000 जति। थाहा छ मलाई तपाईँसँग पैसा छैन। विशालजी तपाईँ राख्नुहोस्, लौरो भाँचिहाल्नुभयो, अब घन्टी बजाउनु।
किन हौ? अघि खबुसँग कुरा गर्न
होइन, घरभित्र को हुनुहुन्छ हजुर?
अब चाहिँ नि होला नि कोही, आफू यहाँ बाहिरै छु, होला नि कोही।
ए
ओ हो बाबुजी को हो?
को भन्नुभएको? म अब के भन्नु, सरकारी जागिरे हो।
ए अनि हाम्रोतिर किन त छोरी छैनन्?
ए बुवा, म छोरी माग्न आएको होइन के?
हाम्रा मोही पनि छैन।
बुवा, म मोही पनि माग्न आएको होइन नि।
अब कोठा त दिनुहुन्थ्यो नि, आफै डेरा बस्छु।
ए बुवा, म केही पनि माग्न चाहिँ आएको होइन के?
अनि यो माग्नेको जस्तो अनुहार लिएर कहाँ हिँड्या त?
यत्तरी बुवा, म केही पनि माग्दिनँ यार, मलाई माफ दिनु।
भने होइन केही माग्न आएको भनेर माफ मागो कि माग्यो? म मान्छे चिन्दिनँ, मान्छे चिन्नु एक्सक्युज मी भनेर मात्रै अगाडि हिँड्नु भने जस्तो भएको छ।
तेरि यार, होइन यी मान्छे बुढा भएका उनके बाउलाका हुन् हौ, बिना बित्थाको कुरा गरेर बसिरह। होइन, यतिको चाटेको त मलाई आजसम्म गाईले पनि थिएन के।
के क्याङ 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 गर्छ बाबु, के हो कुरो स्पष्ट भएन। मलाई यो च्याँ चुँ गरेको मन पर्दैन है। म जेलले च्याँ गर्दा त प्याट पारिदिन्छु म।
अस्ति म रातभरि मछेल टोको ट्याप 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 मारेको, भोलिपल्ट चोका केटाहरूले जिस्काएर हैरान। यो उमेरमा पनि बुवाको पावरलाई माने भन्छ। केटाहरूको कुरा केटाहरूले नै जानुन्, के भने अत्तो पत्तो छैन।
हेत्तेरी बुवा, त्यो बेकामको कुरा नगर्नु न।
वा।
तपाईँले मलाई चिन्नु भएन, म हल्का रा।
हल्का लारा, मैले चाहिँ अलिक बढी नै लारा। अब बुढो मान्छे प्याज खोर्सानी लसुन चिल्लो पिरो नखानु भन्थे छोरा छोरीले, त्यही भएर सितन बेकार रक्सी मात्रै खाएर आएँ।
हल्का लाइरा।
साँच्ची यो रक्सी भन्दा याद आयो, यो कमेडी क्लबबाट त भण्डारीले त अवार्ड पायो अरे नि त, होइन?
ओ यो त न्युज यति नै बिर्सिरहेको छु मैले। यो गुड न्युज हो नि बुवा।
अवार्ड पायो?
पाएँ पाएँ पाएँ।
कतिमा किनेछ हौ?
के कुरा गरेका बुढा मान्छे, अब दिने मान्छे आफ्नै, लिने मान्छे आफ्नै भएपछि किन्नुपर्छ, माग्दा पाइहालिन्छ।
वा। के के भण्डारीले नि के के पाउँछ पाउँछ, कहाँ गएर कोसँग बस्छ, के के पाउँछ तिम्रो छ है।
त्यो कुरा त ठिकै हो, अवार्ड पाएको त, तर तपाईँको यो मलाई बानी बेहोरा अलिक ठिक लागेन कि बुवा।
वा। मैले तिमीलाई पछाडि कहिले चुकुले हानेको छु र?
तपाईँ यस्तो होइन नि बुवा, यो बुढेसकालमा अब रक्सी खाने कुरा गर्नुभयो तपाईँले, यस्तो गर्ने होइन नि त।
वा।
बुढेसकालमा राम्रो राम्रो चिज खानुपर्छ, फलफुल खानुपर्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ, खाना टाइममा खानुपर्छ। तपाईँले भात खानुभयो?
भात खाने बेला भएको छैन।
हो, यति बेला कसरी बेला भएन हौ?
धानै रोप्या छैन।
अनि धान उम्रिउन्जेल पाकुन्जेलसम्म तपाईँ भोकै हुनुहुन्छ?
ढिँडो खान्छु नि, कोदो त रोप्या छु।
ऐसौ।
यति ढिँडो खाएछु त।
अनि यति ढिँडो खाएर अगाइन्छ?
मासु यति खान्छु नि त।
ए बुढा बा, खासमा म यहाँ आएको चाहिँ किनभने नि तपाईँको चिठी आइरहेछ।
है। जेठी आइरहेछ। बिस्तारी भन्न, कान्छीले सुन्यो भने मार्दिन।
हेत्तेरी, चिठी आएको के बुढा, चिठी आएको हो।
ए चिठी आएको? बाटो छोड्दै नि त जान्दै। छोड्दै भन।
यस्तो चिठी हो कि बुढा मान्छे, यस्तो चिठी हो।
ए
कस्तो नापियो बुढा रहेछन् हौ, यो चिठी भनेको के?
ए यस्तो चिठी पो भने यतापट्टि आने कोठी झर्ला र फेरि पर्ला।
यता आउनु त।
यो चिठी भने लु लु लु, यो चिठी आएको भने रिड हानिहालौँ त, मलाई फेरि पढ्न आउँदैन, I am not educated नि त।
ए
पढौँ पढौँ, कसले पठाएर चाहिँ चिठी?
यो पढाएको छैन मैले, तर छोराले पठाएको भनेको थिएँ।
पठाए पठाए, त्यसले पठाउँछ। बिहानै फोन गरेर बुवा बेलुकासँग चिठी आउँछ है भन्दै थियो। पठाए पठाए, त्यसले चिठी पठाए।
ए मेरा बुढा बाउ, तिमीसँग फोन पनि छ?
किन नआउनु छ?
अनि छोरासँग नि फोन छ?
छोरासँग नि फोन छ।
अनि यो चिठी चाहिँ किन लेखेको?
त्यही त किन ल्यायो पढ्न।
किन लेख्यो?
बुढालाई
ए
चिठीलाई त हुँदैन हो, हल्काराले त हुँदैन हो। फोन आउँदा फोन गर्नु पर्दैन, मान्छेलाई दुःख दिइरहेको छ।
एउटा हल्काराको ताल यस्तो छ, अर्को हल्काराको ताल यस्तो छ। अब फिल्म आउँदैछ अरे, अडियन्सलाई चिठी काटी काटी हेर्न आउनु भन्नु पर्यो।
मारे।
लु हेर, यही बेला फोन आयो फेरि। ल छोराले फोन गरेछ, हेलो के गर्नु बाबु, चिठी खाएर बसिरहेको छु। तैँले चिठी लेखेर रहेछस्, हल्काराले च्यातेर मुखा हानिदिएर गयो, के लेखेका थिइस्? के अरे के अरे, हुलाकीको जमाना गयो, यस्ता मुलालाई हटाउनु पर्छ लेखिरहेको थिएँ रे। अनि मुला त्यस्तो लेखेपछि मुखा हान्दैन त, म भएको भए अन्त नि हानेर जान्थेँ। धन्न सोझो रहेछ। लु अब तेरी आमालाई आइसले सेक्न लाउनु छ, गएँ म चाहिँ। ल है बाबुहरू, बाबु।